भयो बाबा भयो, यहाँभन्दा धेरै नभन्नु, मलाई सहन धेरै गाह्रो हुन्छ। जुन कुराले मलाई पटक पटक मारिरहन्छ, तपाईँ त्यही कुरा किन दोहोऱ्याइरहनुहुन्छ?
छोरी बिरामी होस् कि बुढी बिरामी होस्, छैन पैसा सैसा, सधैँले तिरौँला, तिरे तिरौँला, नतिरे यत्रै स्थिति।
खोइ कसरी भयो कसरी, अब म उताबाट आउँदै थिएँ, बेहोस भएर लडी थिइन्।
खाऊ है, के गर्ने, कस्तो भाग्य थियो, कस्तो भयो, भगवान्ले कस्तो दिन देखायो देखायो।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला।
धन्यवाद।
धन्यवाद।
आमा, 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 पखाला भनेको। आमा, आमा, मेरो पछाडि नआइज।
पखाला आमा, एकछिनमा पनि आउँछु। आमा, आमा,
मेरो पछि नआइज।
आमा, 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 के गरेको तिमीले?
छोड्दे मलाई, मर्न दे, मलाई मर्न दे।
नगर भनेको,
तँलाई जन्माइ हुर्काइ यत्रो बनाए, कमाएर खान सक्ने भइस, छोड्दे मलाई, म छोड्दे।
नगर आमा, नगर्नु न भनेको, यहाँ बस्नु पहिला। आमा, तिमी किन यस्तो गर्दैछौ?
छोड, किन किन
पहिला यहाँ मेरो कुरा त सुन।
तिमी मर्ने नै भए मलाई मार अनि गएर मर, जाऊ जाऊ मर, पहिला मलाई मारिदेऊ अनि आफ्नो सुरु गर।
छोरी, म आजभन्दा 14 वर्ष अगाडि नै आत्महत्या गर्ने मान्छे हो, तर तेरो कारणले गर्न सकिनँ। मेरो छोरीले के खाला, के लाउला, कहाँ जाला भनेर घाँटीमा लगाएको पासो पनि खोलेर हिँडेको मान्छे हुँ। तर अहिले आएर तैँले मलाई बुझेनस्, नाना थरी वचन लाइस् मलाई। अब त आफ्नो ज्यान पाल्न सक्ने भइस्, मलाई नरोक, म मर्छु।
मलाई माफ गरिदेऊ आमा, मैले जानी नजानी तिम्रो मन दुखाएँ। अबदेखि झुकेर पनि म तिम्रो मन दुखाउँदिनँ आमा। घर जाउँ। उठ आमा, जाउँ।
भोक लाग्यो छोरी, एकछिन एकछिन यहाँ बस त, म केही खानेकुरा लिएर आउँछु। एकछिन बस ल, नआउनु ल, लडिन्छ, भिड छ। यहाँ के रहेछ खानेकुरा त झर्दैन क्यारे छोरा। के पनि भेटिएन छोरा, अब यही भयो नि खाने ल। यस्तो खाएर बाँच्नुपर्ने दिन आयो छोरी हाम्रो। यो कुन जुनीको पापको सजाय दिँदैछु भगवान्। खाऊ, भोक लाग्छ फेरि, खाऊ खाऊ। अभागी भएर जन्मेछौ, खान्थ्यौहरू पनि लाऊ, नफाल न छोरी, यही घाँस भए पनि खानुपर्छ। खाऊ खाऊ, लौ लौ।
भनेपछि केटाले मेरी छोरीलाई चौपारीमा कोसँग देखेछन् त? माग्न बसेको भनेपछि पक्कै पनि उसकै आमा आएर लग्यो क्या हो।
होइन यो दन्डे दाइले यहाँ ते दली लाता छन्, यिन्तो आदु म तातो थाने दली म तल्टाउँछु नि। दन्डे दाइ किन हाने त मलाई यतले पुत्लुत्तै ढल्ने दली?
मुला धन्न उठिस्, उठ्नै नसक्ने गरी हान्नु पर्ने।
तिन ल दन्डे दाइ मलाई उठ्नै नतत्ने दली हान्नलाई मैले तिम्रो ते बिदाले त ठुलो।
मान्छे सधैँभरि एउटै अवस्थामा हुँदैन, यसरी तर्साउने हो।
अलिअलि मजा त दले त दन्डे दाइ लितै जानु पर्छ त।
सधैँभरि मजाक चल्दैन भाइ, मजाक पनि अवस्था हेरेर गर्नुपर्छ।
हुन्छ हुन्छ दाइ, अब म त्यतै गर्छु अनि भाउजु घर फर्केर आए त।
के को आउनु नि, अहिले त झन् छोरी पनि हराई।
ते भन् त नि गन्डे दाइ, ततली हलाइन फेली थोली।
कसरी हुनु नि, ती तिमीहरूसँग रक्सी खानेको दिन तिमीहरू पनि छोडेर गएछौ, म पनि उहीँ भुचुक्कै नि छु। पछि जाँदाखेरि त तिमीहरू पनि थिएनौ, छोरी पनि कहाँ गएछ कहाँ गएछ।
लाम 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 दन्डे दाइ, अनि त्यहाँ दैन होलिन त थोली।
खै बिरे, कहाँ गए गए। म त बिरे मेरी बुढी र छोरी बिना त पानी बिनाको माछा जस्तै भएको छु।
तिमी मात्र होइन नि बुढा, म पनि त्यति नै छटपटाएको छु, त्यति नै तडप्या छु। तिम्रो बरु घर छ, बस्न पाएको छौ, मेरो र छोरीको त बिजोकै भएको छ बुढा। मलाई माफ गरिदेऊ, नगर्नु गल्ती गरिहाले। त्यो दिन सानो तिनो झगडा गरेर यदि म निस्केर नहिँडेको भए सायद आज यो दिन आउँदैन थियो होला। बुढा, अब तिम्रो र मेरो मिलन कसरी होला त? हे भगवान, केही उपाय लगाइदेऊ। बच्चाको बिजोग भएको छ, पनि खान पाएको छैन। बाबा, अब तिम्रो बाबासँग भेट हुन्छ कि हुँदैन केही पनि थाहा छैन। तिमी नरो।
नलौ के गन्डे दाइ नलौ, लोला ते फाइदा दिए नहुनु थियो त्यो भइदो।
तैँले नरो भनेर हुन्छ त? मनैले मान्दैन त म के गरौँ?
नरो नरो, छोरा मान्छे भएर पनि यसरी गुवा गुवा रुन्छन् भने त्यही।
कस्तो कुरा गर्नुहुन्छ काका, छोरा मान्छेको मन हुँदैन र छोरा मान्छेलाई पिर पर्दैन र?
अब मैले मनै हुँदैन, पिर्नै पर्दैन, रुँदै हुँदैन भने कहाँ छु र? अब आफूलाई सम्हाल भनेको पो त। अब आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ।
हो काका, हुनु त, तर मैले आफ्नो मनलाई सम्हाल्नै सकेको छैन। मैले कति दुःख गरेर हुर्काएँ, आज आएर त्यसले यस्तो गर्ने हो।
गर्ने त होइन नि, अब गरिहाली के गर्नु। धन्न तिमीहरूको भाग्य बलियो भएर खानामा विष हालेको देखेँ मैले।
त्यही त नि काका, तपाईँले नदेखेको भए के के पो हुन्थ्यो।
आफ्नो दिन नआएसम्म केही हुन्न के त यार। जब आफ्नो दिन आउँछ नि, जसले जे गरे पनि जति जे गरे पनि तर्दैन। अनि कहाँ गयो त अहिले ती आमा छोरी?
खै काका, आमा छोरी झगडा गर्दै थिए, कता पो गयो।
हो र? अब म त के भनौँ खै, सकेसम्म मिलेर बस भन्ने हो। अनि के त अब यसरी रातको दिन रौसी खाएर समस्याको समाधान हुन्छ त?
के गर्ने काका, अहिले त मेरो जिउने सहारा नै यही त हो नि।
ल ल ल ल, धेरै चिन्ता नगर, अब कसरी हुन्छ समस्याको समाधान गर्नुतर्फ लाग। ल अहिलेलाई म लागेँ है। ए के गर्नु।
हजुर,
ठुक्क नकचरी, अलिकति लाज लाग्दैन तँलाई? हँ, परदेश हिँडेको 2 दिनमै परपुरुषसँग लाग्नुपर्छ? तँ यस्ती छेस भन्ने कुरो त मैले कल्पना पनि गरेको थिइनँ, बुझिस्?
के भन्नुभएको हजुरले यस्तो? मैले त कुरा बुझ्न सकिनँ नि।
किन बुझ्छिस् त तैँले? बुझ्न सक्ने क्षमता, अलिकति इज्जत, अलिकति लाज शरम भएको भए आज यस्तो हुन्थ्यो?
होइन, के भइरहेछ? म सपनामा छु कि विपनामा? खबरै नगरी एक्कासी आउनुभएछ त।
ए खबर गरेर आएको भए त नाथोसँग कहिले भेट्ने, कुन बेला भेट्ने, कसरी भेट्ने भनेर सबै प्लानिङ मिलाउँछु भनेको थिइस् होला होइन?
बोल्नु पायो भने जे पनि नबोल्नुहोस्, अलिकति सोच विचार गरेर बोली गर्नुहोस्। मैले हजुरको इज्जतको लागि के र कतिसम्म गरेको छु भन्ने हजुरलाई केही थाहा छ? आमाको र दिदीको कुरा सुनेर म माथि यस्तो आरोप लाउनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
भनेपछि तैँले म माथि हात उठाउने हिम्मत पनि गरिस्? मेरो अगाडि एक सेकेन्ड नबस् त, गइहाल गइहाल भने सुन्नुहोस्। चल।
हे भगवान, कस्तो नराम्रो सपना देखियो। साँच्चैमा यस्तो भयो भने त।
यस्तै छ झुले जिन्दगी, ढोका त खुल्लै छ। होइन रामे बाउ कता गएछन्? कोही छैनन् कि हौ?
म छु काका, म
ए अनि कस्तो छ त अहिले तिमीलाई?
ठिकै छ काका, ठिकै छ। यति आएर बस्नुहोस् न।
होइन होइन नानी, मलाई यतैतिरै ठिक छ। अनि अरू खोइ त कोही छैनन् क्या घरमा?
खै काका, कता कता पो जानुभयो? अनि तपाईँ कता गएर आउनुभयो त?
कता आउनु नि नानी, यसो पारी छेलपालातिर चन्द्रिया घरसम्म पुगेर आएको।
के कति कामले जानुभएको थियो?
ए नानी, अब कति कामले भन्नु, अब बुढो मान्छेको काम पनि छैन, फुर्सद पनि छैन। यसो डुल्यो, भेटघाट गऱ्यो, दुई चारवटा गफ हान्यो, कसैको कुरा काट्नसम्म नि काट्यो, अब त्यसै त हो।
ए हो र काका, म त यहाँ बस्दा बस्दै कति बेला झपक्क निदाइछु थाहा नै भएन भने। कस्तो नराम्रो सपना देखेँ, मलाई त कस्तो डर लागिरहेको छ काका।
के सपना देखेको र नानी त्यस्तो? हँ
साँच्चै के यस्तो भयो भने?
है नानी पनि कस्तो कुरा गरे होला। अब सपनाको कुरालाई लिएर पनि यसै डराएर हुन्छ भने?
हुन त सपना नै हो कि काका, तर पनि मलाई त कस्तो डर लागिरहेको छ भने।
नडराउ नानी नडराउ, केही हुन्न। अब आफू ठिक छ भने किन डराउनु पर्यो भने? कि त आफूले गल्ती गरे हुनु पर्यो डराउनलाई।
गल्ती त मैले धेरै गरेको नि काका, सायद तिनै गल्तीहरूको सजाय भोग्दैछु।
होइन होइन गन्जे साहु, त्यसो नभन्नुहोस्। मान्छेको समय एकनास हुन्न, कहिले हाँस्न पर्छ कहिले रुन पर्छ, त्यस्तै हो।
खै काका, समय उस्तो हो कि म उस्तो हो कि मेरो भाग्य नै त्यस्तै हो। म त केही बुझ्न सकिरहेको छैन।
नरुनुहोस् नरुनुहोस्, बरु हाम्रो हिसाब किताब कति भइछ हिसाब गर्नुहोस् त, केटाले पैसा पठाइदियो।
पर्दैन काका, मलाई पैसा पर्दैन। जिन्दगीमा पैसा मात्रै भएर पनि केही नहुँदो रहेछ। सबैले पैसा ठुलो हो भन्छन्, पैसा नै सब थोक हो भन्छन्, तर म भन्दिनँ। मेरी छोरी सकुशल भेटियोस् भनेर त्यही छोरीको नाममा तपाईँहरूको ऋण मिना गरिदिएँ।
होइन होइन, त्यस्तो कुरा नगर्नुहोस्, खाएपछि तिर्नुपर्छ, ढिलो चाँडो होला छुट्टै कुरा हो। लिनुहोस् चेक।
मैले भनिसकेँ त काका, पर्दैन भनेर। बरु सक्नुहुन्छ भने मेरो छोरी र बुढीलाई खोजेर ल्याइदिनुहोस्।
ओहो, गन्जे साहब त साह्रै सङ्कटमा पो पार्नुभयो गाँठे। अनि कतै पहिला पो गइन् कि? अनि पहिला गएको भए पहिला गएको श्रीमतीलाई फिर्ता ल्याए स्वीकार्नुहुन्छ त?
स्वीकार्छु काका, आउन मात्रै पर्यो। जस्तो सुकै अवस्थामा भए पनि स्वीकार्छु, सिर्फ मेरो छोरीको लागि।
माने गन्जे साहब तपाईँलाई माने, अस्ति नै हामीलाई गरेको व्यवहार देख्दा त यस्तो कम्लो मन होला जस्तो लागेको थिएन।
किन म मान्छे होइन र काका, भन्नुहोस् न।
हो, तपाईँलाई मान्छे होइन कसले भनेको छ र? तर मैले खाएको पैसा मैले तिर्नै पर्छ, त्यही कारणले मैले चेक काटेर ल्याएको छु, यो चेक राख्नुहोस्। तपाईँको श्रीमती र छोरी खोज्न नि मैले सहयोग गर्छु।
तपाईँ कस्तो जिस्क्या जस्तो गर्नुहुन्छ यार। मलाई चाहिँदैन भने चाहिँ चाहिँदैन चाहिँदैन, तपाईँ जानुहोस् यहाँबाट कुरुक्क। जसले पनि दिमाग खराब मात्रै गर्छ।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, तिमी पनि?
हजुर, म पनि सन्चै छु।
बाबुआमा पनि? बाबुआमा?
बाबुआमा पनि सन्चै हुनुहुन्छ। सुन्नुहोस् न, मैले त कस्तो नराम्रो सपना देखेर हतार हतार फोन गरेको। हजुर काममा हुनुहुन्थ्यो होला है?
म काममै छु। कस्तो के सपना देखेर भन त?
घर आएपछि मलाई त्यस्तै त गर्नुहुन्न नि?
ए लाती, यस्तो के सोचेको? बरु आफू मर्छु, तिमीलाई नराम्रो वचन केही लाउँदैन।
चुप लाग्नुहोस्, सब थोक कुरा गर्नुहोस् तर मर्ने कुरा नगर्नुहोस् है, मैले भनिदिएको छु नि।
खुब माया गर्छौ है मलाई।
गर्दिनँ त नि। ल ल, राखिदिनुहोस्, आफ्नो ख्याल गर्नु होला है।
ल ल ल ल ल।
त्यो आमा छोरी जहाँसुकै जाओस्, मलाई बाल मतलब अब त टुच्चै। ल तिमीहरू आमा छोरी कसलाई नाठोलाई भेटेर आएको हो?
के रे जड्या, के भने अरे जड्या? जड्या उ बेलामा त पाल्छु, तेरो छोरी पढाइदिन्छु, राम्रो गर्छु भनेर ल्याएको होइन जड्या?
नगराउ क्या आमा, छोडिदेऊ, चुप लाग्नु। तिमी पनि झुन्डिन गएकी रहेछिन्।
ए झुन्डुन गएको? तिमीहरू दुईजना उतै झुन्डेर मरे त भइहाल्थ्यो नि, झन् मलाई आनन्द हुन्थ्यो।
भइहाल्छ नि जड्यालाई आनन्द। हामी मरे त यत्रो भाग खान्छु भनेर बसेको थियो होला नि जड्या। के रे मेरो छोरी र म मरेदेखि त होइन जड्या
खान्छ नि जसरी खाए पनि, के खानुलाई पनि तिमीहरूलाई सोध्नुपर्छ मैले?
पाल्छु राम्रो गर्छु भनेर लिएर आयो उ बेलामा, अहिले आएर हामीलाई झुन्डेर मरे नि हुन्छ भन्छ है जड्या त।
त्यो त नि अब के भन्ने त तिमीहरूलाई मैले?
त्यो जड्याको छ कि क्या अर्को केटी?
छ के गर्छ?
यस्तो मर्ने बेला भएको जड्यासँग को आउँछ? त्यही पनि
छ मेरो छ के गर्छ? तिम्रो आमा छोरीले के गर्छ मलाई?
मेरो छोरीको नाम किन लिइरहेको छ जड्या?
अब छोरी त्यही हो, अनि कसको नाम लिनु त? म त झट्केली छोरी हो मेरो।
के को झड्केली झड्केली भन्छ जड्या? उ बेलामा पाल्छु भनेर पढाउँछु लेखाउँछु भनेर ल्याएको होइन, अहिले झड्केली भन्छ।
पढाइदियो त, ऋण गरेर भए पनि 10 क्लास पढाइदिइहालेँ तेरो छोरीलाई।
पढाइ पनि कति वचन लाउँछ मेरो छोरीलाई रात दिन, मेरो छोरीलाई मर्ने बाध्यता बनाउँछ
अब लाउनु परिहाल्यो नि त, अनि के नलाएर बस्छु त म?
जड्या, कतै नभएको जड्या।
छोरीले माया पनि गर्नु पर्यो नि त मलाई, माया गर्छ।
मेरो छोरीले माया गरे पनि माया देख्छ कहिले छोरीको माया?
माया गरेको त्यही हो,
तिमीले माया गरे पो माया गर्छ त।
भातमा विष हालेर मलाई मार्ने खोज्ने माया गरेकै हो तेरो छोरीले।
तिमीले जाँड खाएर जत्थानाम भनेर मर्ने बाध्यता गरेर विष हालिदिएको।
थाहा छ, म दुइटै आमा छोरीलाई ठिक पार्छु।
के रे?
बुहारी कस्तो छ तिमीलाई अहिले? औषधि खायौ? आराम गर है, तिमीले केही गर्नु पर्दैन भनेर भन्छु भनी सोचेकी होलिस्। जा खुरुक्क गोठमा गएर घाँस पानी गर। कति न महारानी पल्टेर बसेकी छे।
दिदी, मैले टाउको उठाउनै सकेको छैन। आजको दिन हजुर गएर घाँस पानी दिनुहोस् न है।
के भनिस् तैँले मलाई काम लाउने आँट कसरी गरिस्? खुब काम लाउने भयो कि छे?
दिदी, मैले सक्दा त काम गरेकै हो नि, गर्छु पनि। आज मलाई धेरै गाह्रो भएको छ त म के गरौँ?
जेसुकै गर, मलाई के मतलब, अरू कुरा मलाई केही थाहा छैन। खुरुक्क गोठमा गएर घाँस पानी गोबर सोतर गर।
के हुँदैछ आमाजु बुहारीको? निकै मिठो गन्थन भएछ चाहिँ के हो?
हजुर हजुर बुवा, बुहारीले गोठमा गएर घाँस पानी गर्छु भनिन्। अब मैले सन्चो नभएको बेला किन गर्छु बुहारी, म आफै गर्छु भनेर भनिरहेको थिएँ, त्यही हो बुवा।
ए ठिक ठिक। अनि आमा खोइ त?
खोइ कता पो जानुभयो आमा?
ल ल गोठो जाऊ, गोबर सोत्तर घाँस पानी गरेर आऊ, अनि खाने खाम्ला।
हुन्छ बुवा, म जान्छु। ल बुहारी तिमी आराम गर ल, म सबै काम गर्छु।
जाऊ जाऊ। बुहारी के छ अवस्था?
ल भन काका, किन बोलायो? अस्तिदेखि त मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन।
अहिले अर्कै कारणले बोलाएको का, नरिसाउनु त्यसरी भतिज।
ल भन, के कारण हो? तिम्रो गफ सुनेर बसिरहनु मेरो टाइम छैन।
एकछिन टाइम निकालेर भतिज, नरिसाउनु त्यसरी, पुरा रिस नसम्झ त। अब बस एउटै गाउँमा बसेर काका भतिज भएर एउटै रिस सधैँ दिएर हुन्छ? के के परेको छ, के के भयो भनेर सोध्न बरु।
ल भन, के भयो?
के हुनु नि, मेरो बुहारी तेरो भाउजू बाटामा चरममा अचेत अवस्थामा सुतेकी थिए अरे। त्यो बिरेर झाँक्री बुढो छैन, त्यसले अचेत अवस्था ल्याएर यहाँ उछिना सुताएर गए। त्यो के के भएको सबै कुरो बताउनु बताएनन्। अचेत अवस्था देख्यौँ, अब हामीले ल्याएर छोडिदिएका छौँ भन्ने किसिमले छोडेर गए। अब त्यो कसले गर्यो कसरी गर्यो केही पत्ता लगाउनै सकिएन। अब बुहारीले केही भन्दिनँ, उसलाई डर देखाएको छन् के देखाएको छन् थाहा छैन, डरै नगरे जस्तो लाग्छ। आफै लडे कि भने जस्तो कुरा गर्छ, आफै लडेर त्यो चोट लाग्ने अवस्थै छैन ठाउँ हेर्दाखेरि। त्यो ठाउँमा सम्मु ठाउँ छ। अब त्यहाँ मेरो विचारमा पक्कै पनि अर्कैले टाउको फुट्ने गरी हानेर लडाएर मान्छे छोडेर गएका हुन् कि तिनीहरूले हानेर टाउको फुटाल्दा अब अन्त भनिस् भने तँलाई के के गर्छौँ, मार्छौँ कुट्छौँ भनेर आफैले बोकेर ल्याएर राम्रो बन्नलाई ल्याएर छोडे आउनु सक्छन्, जे पनि हुनसक्छ त्यसमा। त्यो कुरो पत्ता लगाउनुलाई मलाई सहयोग चाहियो।
अब तिमीले मलाई नै शङ्का गर्छौ, के को सहयोग गर्नु तिमीलाई?
ए बा, अरू गाउँले कुरा सुनेर त्यो बेला जे भयो भयो, अब बिर्सी भनेको क्या भतिज।
ल ठिक छ, एकचोटिलाई अब तिमीलाई मैले माफी दिएँ, के कसो रहेछ म बुझ्छु। ल अहिले म लागेँ।
तर बुझ्नु पर्ने कुरो मान्छे पहिले ल्याउने मान्छे नि झ्याङकुटी पारेर ल्याए फाले गए, तिमीलाई पनि थाहा हुनसक्छ होइन। तिमीले के अब के कुन अवस्था देखाएको थियो राम्रोसँग हामीले बुझेको छैन मैले। त्यो हुँदा तिमीलाई नि भेटेर बुझ्दा अझ राम्रो होला होइन। तिमीले ल्याए फाले गए, अचेत अवस्था फेला पाऱ्यौँ भने केही न केही त कारण छ नि त्यहाँ। त्यति अचेत अवस्था त हुन्न, समूह ठाउँ त लडेर मर्ने जस्तो पनि छैन त्यो ठाउँ। फेरि अब भङ्गाङ पल्टिँदाखेरि पनि भक्क टाउको फुट्ने जस्तो ठाउँ पनि छैन अरे। मसँग लाग्छ कसैले कुटेरै त्यस्तो बनाएको हुनसक्छ। त्यस कारणले तिनै दुइटा हुन् कि अझ अरू हुन् कि होइन भने तिनवटा पनि भन्न भएन, पाप पर्न नि त भएन नि।
ल ठिक छ काका, म माथि शङ्का गर्न छोडिदेऊ, यो के कसरी घटना भएको रहेछ सबै म बुझेर आउँछु।
ल हुन्छ हुन्छ भतिज हुन्छ। म त तिमीमाथि शङ्का मैले पहिले पनि गर्ने थिइनँ, दुनियाँको कुरा सुनेर मात्रै हो। अब त्यस्तो चाहिँ म त्यति पापै बोलेको छु त्यसमा चाहिँ अब सरी नै भने मैले होइन, सरी नै भन्न चाहन्छु। यो केसमा जसरी हुन्छ पत्ता लगाऊ, त्यसपछि म तिमीले जे भन्नु त्यो मान्छु, अरू कुरा तिमीलाई सहयोग गर्छु। यसलाई नछुटाइकन हुँदै भएन, किन एकचोटि त भयो भयो, फेरि त्यस्तै गर्दा के गर्ने? अब एकचोटि त बच्चा ल्याए सुताइदिए गए, फेरि अर्कोचोटि एकान्त फेला वाक्कै मारिदिए भने छोरो छैन, फेरि बाहिर छ, आउँदा कसलाई बुहारी भनेर देखाउने?
हेर काका, भाउजूको मलाई पनि चिन्ता छ। दाइले विदेश जानुभन्दा पहिला भाउजूको ख्याल राख्नु भन्नुभएको छ। हो, त्यही ख्याल राख्दाखेरि अब मलाई तिमीले उल्टो र पाल्टो सोध्छौ अनि के भन्ने त भने तिमी ढुक्क हौ। मेरो भाउजूको लागि म जसरी पनि कसले के गरेर रहेछ पत्ता लगाएर छोड्छु।
ल
कुरो
यति भनेपछि गर्छ केटाले। अस्ति त्यत्रो गाली गरेँ मैले दुनियाँको कुरा सुनेर, बेकार भएछ, धन्न मानो यदि काम गर्छौ भनेर जिम्मा लगाएको गर्छु भनेर गयो, जोसित गर्छ गर्ने भयो केटाले गर्न। पत्ता लगाएपछि मान्छे ठिक नपारे कहाँ छोड्छु र मैले पनि। अनि त्यति मैले पत्ता लगाउनु पाएँ र कारबाहीमा त्यसलाई चाहिँ जसरी हुन्छ कुन कारबाही हुन्छ कारबाही गरेर छोड्न पाएँ, मेरो पनि धोका पाउँथ्यो, छोरो आएपछि नि यस्तो भएको भनेर भन्ने ठाउँ हुन्थ्यो। कुटाइ खाएछ, कसरी खाइ कसरी खाइ थाहा नै छैन।
मान्छे धेरै बाठो भएपछि दुःख पाउँछ भन्थे, हो रहेछ। अब कति वर्ष अगाडिदेखि नसोरेको गोबर आज सोर्नु पर्यो।
के
यो दलमीले पनि दल्नु नलो धान पनि भनियत पालितो दलमिनी तति तालो बले त। होइन दिदी, ताता हिँडे त फटफटाउँदै यस्तो गर्मीमा हौ।
होइन, जता हिँड्यो नि के मतलब भने तँलाई?
मतलब त थाहा छ तिम्रो मलाई लाग्ने होइन, यतो ताता हिँड्यौ भनेर मात्रै भने त दाउ घाल्ती दिदी। अनि तिमी अझै घल्दाती छैनौ, माइतमै बसेती लैथ्यौ, बुहारीलाई मजाले तताउँदै होला होइन त? तिम्रो ताम ताम छैन, तिमी त्यतै हौ भन्ने त मलाई पहिल्यैबाट थाहा छ।
चुप लाग। म घरमा भए पनि माइतीमा भए पनि तँलाई के मतलब भने? दुनियाँको चियो चार्चो गर्दै हिँड्दो रहेछ, आफू चाहिँ लफङ्गा जस्तो लफङ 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 गाउँ डुलेर खाएको छ, अझ अर्कालाई भन्दो रहेछ।
अनि भाउजू त थपाल ते छ कि त्यतै माथि तिमीले थप थप गर्दै थियौ? अन्तै त थिइन् नि भाउजू।
सन्चो छ कि बिसन्चो छ कि मलाई के सोधिरह भने? जान त्यसैलाई गएर सोध। उसो त रिस उठिरह भने त्यसको नाम लिन्छ। मैले भन्दैछु है, त्यसको नाम मेरो अगाडि नलि। उम्रिँदैको तीन पात।
होइन हो, के साह्रो टिमुर्के कि यो दिदी, तातो न छारो, मैले उसको के के न बिगार्दे जस्तो हुँ रे यो गर्मीमा।
ए छोरी, हुन त आफ्नै छोरी होस्, तर यो जुन बुहारीको घटना छ यो त्यत्तिकै भएको घटना होइन, त्यो आफै भएको घटना होइन, त्यो कोही न कोही मार्फत भएको घटना हुनुपर्छ। त्यो घटनास्थल हेर्दाखेरि त्यो आफै लडेर त्यो चोट लाग्ने अवस्थाको घटनास्थल छैन। त्यो हुँदाखेरि कोही न कोही कसैले गराएको हुनसक्छ र के भने बोकेर ल्याउनु त्यो वीर र झाँक्री बुढाले यो घटना घटाएको हुनु पऱ्यो, होइन भने तर तेरो आमामा कसैले घटना घटाएको हुनु पऱ्यो। त्यो बुहारीलाई देख्न नसक्ने भनेको कि तैँले हो कि तेरो आमाले हो? आमा नि बाहिर बाहिर घुमिरहेको छ कि त्यसले प्लान बनाएर अरूलाई कुटाएको हुन सक्छ कि तैँले गरे हुन पऱ्यो। मलाई तिमीहरू बाहेक अरूमाथि शङ्का छैन।
बुवा, तपाईँले के भन्नुभएको? मेरो लागि भाइ कुन बुहारी कुन एकै होइन र? अनि मैले यस्तो गर्न सक्छु त? कस्तो सोचाइ क्या बा तपाईँको? आफ्नै छोरीप्रति पनि तपाईँलाई अलिकति विश्वास छैन?
अरू कुरामा विश्वास लाग्छ त्यो लाग्न त, तर तैँले त्यो बुहारीलाई देख्नै सक्न दिस् के पहिले। अहिले त मेरो अगाडि अलि राम्रो राखे जस्तो गर्छेस्, भित्र के छ थाहा छैन, तर त्योभन्दा पहिले त तैँले त्यो बुहारीलाई जहिलेसुकै देख्न सक्न दिस् र त्यो बुहारीलाई हान्न सक्ने योजना बनाउने वा हान्ने कुट्ने अरू रिस भएको मान्छे त छैन नि गाउँमा। म ती कि आफै भएकै हुनु पऱ्यो, आफै भएको भन्नलाई त्यस्तो ठाउँै छैन, अर्काले गरेको हुनुपर्छ। त्यो अर्काले गरेकोमा शङ्का गर्न पर्दा तँलाई जति शङ्का लाग्छ मलाई, अरूलाई मलाई शङ्का लागेकै छैन। के भयो के भयो मेरो दिमागमा
हेर्नु बा, मैले अलिअलि बुहारीलाई भनेँ होला, त्यसको पनि अलिकति ढङ्ग पुग्दैन, यताउति सम्झाएँ, अलिअलि हौकाएँ होला होइन। तर यस्तो तपाईँले कसरी सोच्नुहुन्छ कि म आफ्नै बुहारीलाई पनि त्यस्तो गर्छु होला?
सोध्न नै पऱ्यो। घटना घटिसकेपछि त को यो आफ्नो यो अर्काको भन्ने कुरो भएन, आफ्नो लोग्नेमाथि गर्नुपर्ने हुन्छ, अब ससुरामाथि गर्नुपर्ने हुन्छ शङ्का ठाउँ अनुसार। अब छोरो छैन यहाँ, त्यत्रो घटना भयो, भोलि आएर बुहारीले कसरी भयो भन्दिनँ, डराउनु दिएका हुन् के गरेका हुन् थाहा छैन, डर त्रास देखाएर भनिस् भने तँलाई झन् मार्छौँ कुट्छौँ भनेर नभनेको हुनसक्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई यदि मैले गरेको जस्तो लाग्छ भने तपाईँको बुहारीलाई ल्याएर अगाडि गएर ल्याएर सोध्नु न। तर यस्तो कसरी सोच्न सक्नुभयो? आफ्नै छोरीमाथि विश्वास छैन तपाईँलाई बुवा?
अरू कुरामा सबै सब विश्वासी छ, विश्वास गरिराखेको हो, तर यो कुरामा चाहिँ मलाई अझै विश्वास लागेको छैन। अब तेरो अगाडि त उसले बोल्नै सक्दिनँ।
तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ बुवा यस्तो?
उसलाई देख्न नसक्ने मान्छे यो गाउँभरिमा सबैले राम्रै मान्थे। एउटा तेरो र तैँले आमा, तेरो आमाले अलिकति उसलाई देख्न नसक्ने दुईजना हो यो समाजमा। भनेपछि मैले शङ्का गर्दा त पहिला तिमीहरूबाट सुरु गर्नु पऱ्यो नि त। हुन अरूले होला, अरूले पनि हुनसक्छ, हुन त होला, मसँग रिस उठेकाले कसैले गर्न सक्छन्, उसँग नराम्रो नभए नि। तर मैले सुरु गर्दा त देख्न नसक्ने भनेको बढीमा त तिमीहरूले हो।
बुवा, बिना प्रमाण नि कसैलाई यस्तो भन्नु मिल्दैन, बुझ्नुभयो? म त फेरि तपाईँको आफ्नै छोरी भएँ, आफ्नै छोरीप्रति तपाईँलाई विश्वास लाग्दैन भने त मैले के भन्न सक्छु र?
सोधपुछै नगरी प्रमाण त कहाँ निस्किन्छ र? आफै प्रमाण त्यहाँ मैले कुटै भन्दै कोही आउन्न, त्यही भएर शङ्का गर्दै गएपछि पत्ता लाग्छ कि भनेर गरेको हो नि। अरूलाई पनि शङ्का गर्दै जान्छु म, बुझ्छु।
हेर्नु बा, तपाईँलाई होइन यस्तो लागेको मात्र हो होइन, उसले राम्रो गरेको छु भनेर तपाईँलाई त्यस्तो लागेको मात्र हो। गाउँघरमा बसिसकेपछि एउटा न एउटा दुश्मन त हुन्छ के। तपाईँले मलाई यस्तो भन्न सुहाउँदैन के। गर्यो होला नि त अरूले पनि, मलाई नै भन्नुहुन्छ के तपाईँले।
मैले मान्छे जिम्मा लगाइसकेको छु पत्ता लगाउनलाई, गाउँभरि घुमिराख्ने सबको चालचलन दाहिने बायाँ घुमिराख्ने मान्छेलाई जिम्मा लगाएको छु। यस दुधको दुध पानीको पानी छुटिन्छ। अब हो र त भने तैँले गरेको नि, जसरी पत्ता लगाइन्छ हेर। अब त्यो होस् भने त नन्द भनेर के अरे अमाजु भन्दा पनि बढी छुट हुन्न कि तैँले हो भन्दा अहिले स्वीकारिस् भने बरु माफ दिने कुरा हुन्छ, नत्र भने बुहारीलाई तेरै हातबाट घटना भएको भने सहन सकिन्न हेर, छोरी भयो नि। अब तैँले आफ्नै मुखले भनिस् भने एकचोटि माफ दिन सकिन्छ, बुहारीलाई भनेर माफ दिए एकचोटिलाई भन्न सक्छु मैले, तर बाहिरबाट पत्ता लगाउनु पऱ्यो भने मैले छोरी छोरी भन्नेवाला छैन हेर।
ठिक छ बुवा, तपाईँले आज मलाई यतिसम्म भन्नुभयो होइन, यस्तो भन्नुहुन्छ भन्ने मैले सोचेको पनि थिएन।
कन्फर्म तैँले हो भन्न खोजेको छैन, शङ्का लायो भनेको छु मैले, त बुझ्न मान्छे लाएको छु, तेरा मुखले भन्यो भने म माफी दिन सक्छु, बुहारीलाई माफी दिए बुहारी एकचोटिलाई भन्छु, र बाहिरबाट पत्ता लगाएर तँलाई पत्ता तैँले हानेकै पत्ता लगायो भने त्यसपछि तेरो र मेरो तैँले माइती भनेर तैँले सम्झिनु पर्दैन हामीलाई।
तत्त अन्ती दल्मी भला भित्ला तुत्नै तत्तेन, बाहिर ओथ्यान लाला तुत्नु परेको छ। त्यो ताफन्डुतिर त त्यो फेन्ती त्यो पाम्थ्योले, यी यहाँ त गाममा त यही फेनी। ए गल्मी आइ गल्मी, ए गल्मु
होइन फेरि के हो तेरो नाटक यो?
ए दाइ पनि दल्मी भला हाउ थाना आए जस्तो छ। ल थाउ दाइ हाउ मजा छ है हाम्रो घरमा त।
तेरो नाटक नगर,
नाटक त नाटक दल्नु दाइ भित्र तुत्न नतत्ने भला बाहिर आलै मजाले लुगा फुकाले त ओत्यान लाइएलाई फेन तला लबत्ते त तिम्रो घरमा छ यस्तो फेन, मेरोमा त थत्याले। तिमी हाउ थाउ आऊ
त यो थाल तल राख्छ राख्दैनस्?
तल
तँसँग कुरा गर्न आएको के?
तुला ए तुला मलाई बिहे गर्ने तुला दलमा आएको हो ती त्यहाँ हो, त्यो त भए त झन् दाइलाई म हाम्दिन्छु।
हे भगवान, खालि तेरो यो थाल एउटा मात्र हल्के। मेरो पहिला कुरा सुन, कुरा अलिक गम्भीर छ,
अब भन्नु त तत्तो दमदिल भनिहाल त, म पनि त्यता दमदिल तुला त तुन्न मन लाग्छ के भन त ठिक त।
मलाई टेन्सन भइरहेछ।
टेन टेन ते टेन टेन पलनी मेला दाइलाई तत्ले ते दलो मलाई भन्नु त, म त्यसलाई थुतुरी ल तत्तै तालिदिन्छु। मेला दाइलाई तत्ले ते दलो।
ए बाबा, त त्यहाँ चुप लागेर बस भने म गर्छु आग्रा कुरो, यो गर्छ गाग्रा कुरो।
ए मैले भनेपछि दादला चाहिँ तुला दले, यो दादला भने त त्यो हो, खात तुलो त्यो हो, म यसमा आइदेऊ
हेर बढी बोलिस् भने तिमी टर्कल खालस, त्यहाँ चुप लागेर बस।
यति बेला आलो नि। ल भन त्यो हो।
खास कुरा के हो भने नि, तैँले र त्यो बुढाले भाउजूलाई कस्तो अवस्थामा उठाएर ल्याएको थिइस्? खास कुरा के हो नढाँटिकन भन्। तैँले फेरि झुट्टो बोल्ने प्रयास गरिस् भने तेरो यो बङ्गारा छ नि बङ्गारा एउटै रहँदैन।
ए तुला त्यस्तो पो हो, म तल ताले दाइती त धद्ला पलेर आउँदै थिएँ, अनि त्यो बुलाले बाटोमा ओइ आइद बिले भनेर भनौ, म दैन फेरि यताबाट ओइ आइद बिले भनौ, अनि दुई टोटीमा दतो, अनि भाउजू लम्पताल पलेती लैतिन् बुलो छेउमा ल त, अनि मलाई दुलुत्त बोताइदियो, मैले तुई तुई बोतेर ढल मात्रै ल्याएको नि दाइ।
झुट बोल्छस्?
होइन त्यो
टाउकोभरि रगतै रगत थियो।
अँ दाइ लडतै लडत्यो, तर पनि मैले ल त्यो बुलाले त्यही दलेको छैन, म जाँदा त म त्यो बुलाले त्यही दलेको थिएन, म जानुभन्दा पहिला त्यही दलेको हो भने त्यही बुलो जानु, मैले त्यही दलेकै छुइनँ दाइ।
हेर केटा, यदि यो कुरा तैँले झुट्टो बोलेको साबित भयो भने तँलाई र त्यो बुढालाई छ नि म मर्तल हालेर आगो लगाइदिन्छु।
दाइ सुन्नु न, मलाई तपाईँले जे गरे पनि हुन्छ, मैले गल्ती गरेको लैछु भने थुतुली ल्याएर तत्त ताते पनि हुन्छ, दतै त धती दतली मैले त त्यही पनि दलेको छुइनँ दाइ, बोतेर मात्रै घरसम्म ल्याइदिएको हुँ।
ल ल ठिक छ, धेरै चेपारो घस्ने होइन। हेर बिरे, यदि यो काम तिमीहरूले गरेको साबित भयो भने मैले के गर्छु भन्ने कुरा अघि नै भनिसकेको छु।
त्यो दाल त तिमीले यत्रो पनि नाप्दैनौ मुला, खेल त उठाऊ।
के रे
मलाई छोडिदिनु न, मैले दिँदै त मात्रै हो त्यो दाइ। दाइ छोडिदिनु न प्लिज दाइ।
साला, आफूलाई यहाँ तनाव भएको छ साला, जिस्केर जिस्केर बस्छ।
ए।
होइन, यो बाउलानी त यहाँ पो सुतिरहेकी छ। प्यास लागेको बेलामा पानी भेटेपछि कसले छोड्छ?
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म, कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल धन्यवाद।